नमस्कार सबैजनालाई है। सो तपाईले युट्युबको थम्बनेल हेरेर लगभग अन्दाज त लगाइसक्नुभयो होला कि यो भिडियो के रिलेटेड हुन्छ भनेर है। सो नर्मली म जति पनि आइसिएससी दिने स्टुडेन्ट्स हुनुहुन्छ उहाँहरूको लागि तपाईँको अपकमिङ एक्जामिनेसन्सहरूको लागि के गर्छु भन्दा डिफ्रेन्ट सब्जेक्ट्स, that is तपाईँको maths, physics, chemistry, history, geography, economics अरू अन्य सब्जेक्ट्सहरू रिलेटेड म के बनाउँछु, एउटा पढाइको कन्टेन्टहरू बनाउँछु या फिर एजुकेसन भिडियोजहरू बनाउँछु। अनि नर्मली मैले बनाउने भिडियोजहरू कसको लागि हो भनेर तपाईँको जति नै आइसिएससी दिने स्टुडेन्ट छ उहाँहरूलाई ओरिएन्टेसन लगाएर म त्यो भिडियोजहरू बनाउँछु। र आजको भिडियोज चाहिँ आइसिएससी दिने स्टुडेन्ट्सको लागि इम्पोर्टेन्ट त हुन्छ, तर साथै उहाँहरूको पेरेन्ट्सको लागि पनि एकदमै इम्पोर्टेन्ट हुनेछ है। किन भन्दाखेरि हामी सबैलाई थाहा छ कि हाम्रो नेपालीहरूको एकदमै ठुलो चाड पर्व दसैँ सक्यो, त्यसको बादमा जुन चाहिँ हाम्रो दिवालीको सेलिब्रेसन, that is तपाईँको हाम्रो देउसी, भैलो, भाइटिका, यो सबै रमझमहरू के सकिसक्यो, हाम्रो सकिसक्यो। अब चाहिँ के भनेर क्वेसन आउँदा चाहिँ what is next, so next के आउँदैछ भन्दाखेरि हाम्रो दरवाजामै के आइसक्यो भन्दाखेरि तपाईँको that is ICSE examination 2026 एकदमै नजिक आइसक्यो। हामीलाई लाग्छ कि अझै 4-5 महिना त छ भन्ने, तर एक्ज्याक्टली हामीले दिन गन्यो भने सो एकदमै यो एकदमै नजिक आइसकेको छ, ठिकै छ। अब यो नजिक आउँदैछ, यो एक्जाम एउटा के हाम्रो लागि एउटा डेस्टिनेसन हो है। जसरी कोही बेला हामी घुम्नु जान्छौँ है, सो घुम्नु जाँदाखेरि त्यो घुम्नु जाने स्पट के हाम्रो एउटा डेस्टिनेसन हो। अब त्यो घुम्नु जानु अगाडि हामीले के गर्छ, हामीले एउटा प्लान गर्छ कि यो बाटो जाउँ, यो बाटो जाउँ, यति बजी जाउँ, यो सबै के हाम्रो एउटा प्लान हो। रोडलाई म्याप गर्छ, यहाँबाट यहाँ जाउँ, यहाँबाट यहाँ जाउँ भन्ने एउटा हामीले प्रिपरेसन गर्छ। त्यो म्याप प्लान भएपछि हामीले के गर्छ, हाम्रो जर्नीलाई स्टार्ट गर्छ अनि हामी पुग्छ त्यो जग्गामा, के गर्छ हामी पुग्छ। त्यसरी नै हाम्रो यो आइसिएससी पनि एउटा के भन्दा डेस्टिनेसन हो। कुनै पनि क्लास 10 स्टुडेन्ट्सको लागि एकदमै ठुलो एउटा के हो तपाईँको डेस्टिनेसन हो, अनि एकदमै ठुलो एउटा लामो एउटा जर्नी हो, अनि एकदमै इम्पोर्टेन्ट लाइफको एकदम इम्पोर्टेन्ट जर्नी हो है। अब यो जर्नी, यो डेस्टिनेसनलाई चाहिँ हामीले कसरी पुरा गर्ने, यो कसरी हामीले यसलाई फुलफिल गर्ने भनेर क्वेसन आयो भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि फर्स्ट कुरा चाहिँ हामीले के गर्नु पर्यो, एउटा रोड म्याप बनाउनु पर्यो। यो आइसिएससी एक्जामिनेसनमा there are different subjects, 7 to 8 सब्जेक्ट्सहरू छ। अब यो सब्जेक्ट्सलाई कुन चाहिँ सब्जेक्टलाई कति वेटेज दिने, कुन चाहिँ च्याप्टर र कुन चाहिँ क्वेसनलाई प्रिपेयर गर्ने, यो सबै के हो तपाईँको एउटा रोड म्याप बनाउनु। हिस्ट्रीबाट कुन चाहिँ च्याप्टरलाई बेसी प्रिपेयर गर्ने, इङ्ग्लिसबाट के पढ्ने, म्याथ्सबाट कुन चाहिँ सेक्सनलाई सबभन्दा इम्पोर्टेन्ट फोकस गर्ने, फिजिक्सबाट कुन चाहिँ च्याप्टरलाई हामीले फोकस गर्ने, कस्तो क्वेसन्सलाई प्रिपेयर गर्ने, सो इच एन्ड एभ्रिथिङ तपाईँको कन्टेन्टलाई हामीले प्रिपेयर गर्नु पर्यो आइसिएससीको लागि। यसलाई के भन्छ हामी रोड म्याप प्रिपरेसन भन्छ। सो तपाईँको आइसिएससी एक्जाम पुग्नु अगाडि जुन चाहिँ रोड छ त्यो रोडलाई के गर्नु, प्लान गर्नु पर्यो, यसलाई के गर्नु, म्यापिङ गर्नु पर्यो, ठिकै छ। अर्को प्रोसेस के हुन्छ, जब हाम्रो यो च्याप्टरबाट यो पढौँ, योबाट यो इम्पोर्टेन्ट क्वेसन रहेछ, यो च्याप्टरलाई यो सब्जेक्टलाई यति मेहनत गर्नुपर्छ। जब हाम्रो रोड म्याप प्रिपेयर हुन्छ त्यसको बाद हामी के गर्छ, हामीले जर्नी स्टार्ट गर्छ। त्यसको बाद हामीले के गर्नु पर्यो, हामीले पढ्नु थाल्नु पर्यो, हामीले जर्नी स्टार्ट गर्नु पर्यो। अनि जब हामी त्यहाँ पुग्छ त्यसको बादमा हामीले के गर्नु पर्यो, त्यहाँ इक्जाम लेख्नु पर्यो। तपाईँको जर्नी सुरु गरेपछि त्यसको के हुन्छ, तपाईँको इक्जाम लेखिन्छ। अनि इक्जाम लेखेर के हुन्छ, हामीले स्कोर गर्नु पर्यो कति, 90 plus you have to score for your brilliant future, ठिकै छ। I am not comparing marks र फ्युचरलाई, तर पनि 90 प्लस लिएको एकदमै राम्रो हो, ठिकै छ। So when you score 90 plus त्यसको बादमा के हुन्छ, you have very great opportunities as well, ठिकै छ। अब यो सबै चिज चाहिँ कसरी फुलफिल हुन्छ, जसरी हामीलाई कुनै पनि हलिडे ट्रिपमा जब हामी कुनै जग्गा घुम्नु जान्छौँ त्यतिखेर what do you need, you need a guide. तपाईँलाई त्यो गाइड चाहिन्छै चाहिन्छ कि यहाँबाट यहाँ जाउँ, यहाँबाट यहाँ जाउँ। सो के हो, तपाईँलाई एकदमै इम्पोर्टेन्ट गाइड चाहिन्छ। त्यसै कारणले गर्दा आइसिएससी एक्जामिनेसन पनि एउटा डेस्टिनी हो, अनि यो जर्नीमा पनि you require a guide. अब त्यो गाइड चाहिँ को हुनेछ भन्दाखेरि so it could be an Ecole, जुन चाहिँ हाम्रो आद्या सेन्टर अफ लर्निङ छ, that could be a possible a brilliant guide for your upcoming ICSE examination है। अब किन एकोल क्वेसन आउन सक्छ, there are 100 numbers of institute. So सिलिगुडीदेखि लिएर क्यालकाटादेखि लिएर हाम्रो दार्जिलिङमा पनि एन नम्बर अफ इन्स्टिट्युट छ। र किन एकोल भनेर क्वेसन आउन सक्छ पेरेन्ट्सलाई पनि स्टुडेन्ट्सलाई पनि। सो किन एकोल भन्दाखेरि because we guarantee. So किन Ecole, why Ecole? Because we guarantee 100% success rate. So guaranteed 100% के गर्छ हामीले, सक्सेस रेट के गर्छ, ग्यारेन्टेड गर्छ। नो क्वेसन कम, अरे मुखले मात्रै कसरी भनेर त 100% सक्सेस कसरी guarantee? So why do we guaranteed 100% success rate? किन हामीले 100% सक्सेस रेट ग्यारेन्टी गर्छ भन्दाखेरि because हाम्रो एउटा के छ, जुन चाहिँ लर्निङ इन्भाइरोमेन्ट छ, it have a peaceful learning environment, एउटा शान्तिको एउटा जुन चाहिँ पढ्नुपर्ने इन्भाइरोमेन्ट छ, we provide a peaceful learning environment. अर्को के हाम्रो एउटा ब्याच साइज एकदमै सानो स्मल ब्याच साइज छ, so we give personalize attention, one to one स्टुडेन्टलाई personalise attention हामी के गर्छ, प्रोभाइड गर्छ।
अनि साथै हामीले प्रिन्टेड नोट्स प्रोभाइड गर्छ, hand written notes, n number of important क्वेसन्सहरू provide गर्छ। प्रिन्टेड फर्मेट होस्, चाहे तपाईँले लेखाएर होस्, डिक्टेसन गरेर होस्, चाहे ह्यान्ड रिटन नोट्स होस्, so n number of notes, ताकि यो आइसिएससी स्टुडेन्टलाई सफिसियन्ट होस् पढ्नुको लागि यस्तो प्रकारको हामीले नोट्स प्रोभाइड गर्छ। अनि फ्रिक्वेन्ट 1 विक 2 विकको इन्टरभलमा each and every subject related, each and every chapter of the subject, topic subject related हामी के गर्छ तपाईँलाई मक टेस्ट गराउँछ। किनभने कुनै पनि एक्जाम गर्नु अगाडि तपाईँले प्र्याक्टिस गरेको हुनु भने कस्तो प्रकारको क्वेसन आउँछ, सो त्यो हामीले के गर्छ एक्जाम फोकस मक टेस्टलाई प्रिपेयर गराउँछ। हामीले स्पेसिमेन जुन चाहिँ आइसिएससीले प्रोभाइड गरेको स्पेसिमेनलाई फ्रिक्वेन्ट सल्भ गराउँछ। PYQ जति पनि हाम्रो आइसिएससीको पास्ट इयर क्वेसन छ त्यसलाई एनालाइज गरेर त्योबाट इम्पोर्टेन्ट टपिक्स, इम्पोर्टेन्ट च्याप्टर्सलाई निकालेर त्यसलाई के गर्छ हामीले सल्भ गर्छ। हामी त्यसको बाद हामी के individual attention, one and one attention to the students। त्यसमा हामीले के गर्छ तपाईँले एक्सटेन्सिभ प्रिपरेसन बोर्डलाई त गराउनु, तर अरू बोर्ड अलावा पनि हामीले एक्सटेन्सिभली स्टुडेन्ट्सलाई भिजिलेन्ट बनाएर हामीले के गर्छ तपाईँलाई प्रिपेयर गर्छ। That's why we get a 100% success rate. ठिकै छ। अनि त्यसको बाद अर्को इम्पोर्टेन्ट कुरा के हो, so you can see this are the few glimpses जुन चाहिँ हाम्रो क्लासरुम छ, जुन चाहिँ एकोल इन्स्टिट्युटको क्लासरुम छ। So this are the few glimpses, हाम्रो यो क्लासरुम हो है। अनि यो कतिवटा तपाईँको इन्भाइरोमेन्टको पिक्चर्सलाई देख्छ, जुन चाहिँ हाम्रो क्लासरुमबाट हामीले के देख्छ तपाईँको भ्युजहरू देख्न सक्छ। ठिकै छ। अनि त्यसको बादमा एन नम्बर अफ क्वेसन्स आउनु सक्छ हामीले कि ओके सो एकोल, मैले भन्नु त भन्दैछु कि इक्जामको लागि गाइड के हो एकोल हो, अनि किन हो पनि भने ठिकै छ। कतिजना if at all कतिजना इच्छुकहरूले के हुन्छ अब एकोल जोइन गर्छु भनेर सोच्नु भने अब how to join Ecole, एकोललाई कसरी जोइन गर्ने क्वेसन आउनु सक्छ। अनि यो ओके एकोललाई जोइन त गर्, तर यो इन्स्टिट्युट यो जुन चाहिँ एकोलको कतानिर लोकेटेड छ यो पनि क्वेरिज हुन सक्छ। अर्को ब्याच कहिलेदेखि, जुन चाहिँ आइसिएससीको ब्याच छ यो कहिलेदेखि स्टार्ट हुन सक्छ यो पनि डाउट हुन सक्छ। अनि अर्को कुरा क्लासको टाइमिङ्सहरू के हो। So this are the different questions तपाईँहरूको के हुन सक्छ दिमागमा आउन सक्छ। सो I be answering, म एक एकवटा चिजलाई एउटा तपाईँको क्रम अनुसारलाई म के गर्दैछु तपाईँलाई म भन्दै जान्छु है त। सो फर्स्ट कुरा how to join एकोलको coaching classes. So यो जुन चाहिँ एकोलको कोचिङ क्लासलाई हामीले कसरी जोइन गर्नु सक्छ भन्दाखेरि first and the foremost thing तपाईँले के गर्नु पर्यो, तपाईँले रेजिस्ट्रेसन फर्म फिल गर्नु पर्यो। नो अब फोन मलाई अस्ति मैले जब एडभर्टाइज गरेदेखि मलाई कन्टिन्युस फोन आउँछ कि कसरी फर्म फिल गर्नु, त्यही मैले भन्दैछु कसरी फर्म फिल गर्नु चाहिँ दुईवटा मोडमा, that is एउटा अनलाइन मोड एउटा अफलाइन मोड। सो यो दुईवटा मोडमा के गर्छ तपाईँको that is हामीले फर्म फिलअप गर्नु सक्छ। अनलाइन मोडमा कसरी फर्म फिलअप गर्छ भन्दाखेरि तपाईँको that is तपाईँले के गर्नु पर्यो, मलाई यो जुन चाहिँ दिएको वाट्सएप नम्बरमा चाहिँ यसलाई डाइरेक्ट कल पनि गर्नु सक्छ, या फिर तपाईँले वाट्सएपमा hello sir I want to join Ecole coaching class भनेर तपाईँले लेख्नुभयो भने so what I do I send you a link, एउटा लिङ्क पठाउँछु मैले यो वाट्सएपमा। अनि तपाईँले के गर्नु सक्नुहुन्छ त्यो लिङ्कद्वारा यो लिङ्कलाई ओपन गरेर आफ्नो फर्म फिलअप गर्नु सक्नुहुन्छ, एउटा केस। अर्को कुरा के त अफलाइन, यो अफलाइन मोड चाहिँ कसरी हुन्छ, तपाईँले यो इन्स्टिट्युट पाउनु सक्नुहुन्छ। मेरो जुन चाहिँ एकोल यो इन्स्टिट्युट छ यो इन्स्टिट्युटमा आएर तपाईँले मसित वान टु वान बात गरेर अन the spot या फिर तपाईँ लगेर यो रेजिस्ट्रेसन फर्म मै दिन्छु, तपाईँलाई एउटा प्रिन्टेड फर्मको रेजिस्ट्रेसन फर्म दिन्छु, यो रेजिस्ट्रेसन फर्मलाई फिल गरेर तपाईँले के गर्नु सक्छ जोइन गर्नु सक्नुहुन्छ। नो अब अच्छा इन्स्टिट्युट कतानिर छ भनेर आउनु सक्छ। अच्छा म अफलाइन फर्म फिल गर्छु, अब इन्स्टिट्युट कता लोकेटेड छ भनेर क्वेसन आयो भने सो यो तपाईँको लेबोङ, जुन चाहिँ हाम्रो यो लेबोङ छ, लेबोङमा तपाईँको गोलाइ बजार, यो गोलाइ बजारमा जुन चाहिँ तपाईँको गोलाइमा टर्निङ छ, एकदमै त्यो सार्प टर्निङ गोलाइ टर्निङ छ, त्यो टर्निङमा आएर तपाईँले मलाई यो दिएको नम्बरमा कन्ट्याक्ट गर्नु भने I send you one of my representative. So मेरो कुनै एउटा मान्छे रिप्रेजेन्टेटिभ लगाएर या तपाईँलाई गाइड गरेर I will make you visit my institute. So तपाईँले या फिर तपाईँले यो ल्यान्डमार्क छ शिव शक्ति धाम भनेर पनि तपाईँले म माथि के गर्नु सक्छ रिच आउट गर्नु सक्छ। I feel कि तपाईँलाई सजिलो के हो भन्दाखेरि जुन चाहिँ तपाईँ गोलाइ बजार टर्निङ आएर मलाई एकपल्ट यो नम्बरमा फोन गर्नु भने म एउटा रिप्रेजेन्टेटिभ तपाईँलाई ल्याउनु पठाइहाल्छु। So this is where is my institute located. र अर्को क्वेसन के हुनसक्छ भन्दाखेरि सो फर्म फिलअप गर्नु पर्यो फर्स्ट कुरा त कसरी फिलअप गर्छ अनलाइन मोडमा। सो वाट्सएपमा गएर मैले लिङ्क पठाउँछु, त्यो लिङ्कद्वारा फिल हुन्छ अनलाइन। अफलाइन मोडमा कसरी फिल गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँ भिजिट गर्नुहुन्छ यो इन्स्टिट्युटमा, इन्स्टिट्युटमा आएपछि म तपाईँलाई के दिन्छु अलरेडी प्रिन्टेड तपाईँको फर्म दिन्छु अनि you can fill up the form. ठिकै छ। अब अर्को कुरा के छ भन्दाखेरि तपाईँको ब्याच कहिले स्टार्ट हुन्छ। सो ब्याच स्टार्ट हुन्छ हाम्रो 15 December 2025। So जुन चाहिँ एक्ज्याक्ट क्लासेसहरू कहिलेदेखि, सो किनभने 15 डिसेम्बरको भित्रमा तपाईँको इच एन्ड एभ्री स्कुल्स जति पनि दार्जिलिङमा भएको स्कुल्सहरूको सबैको आफ्नो बोझ सरी के भन्छ तपाईँको that is इक्जाम्सहरू, त्यो एनुअल इक्जाम्सहरू के हुन्छ सकेको हुन्छ। अनि त्यसको बादमा अब इक्जाम सक्ने बित्तिकै मैले त्यो क्लासेस राख्नु मिल्दैन, किन भन्दाखेरि अलिकति उनीहरूलाई रिफ्रेस चाहियो। अब यसको बादमा त के हुन्छ एकदमै बेसी टाइट सेड्युल हुन्छ। सो त्यसको लागि मैले 5 to 6 डेजको रेक्रिएसन लिभ राखेको, सो that exam सकेर नानीहरू अलिकति के होस्, फ्री होस् भनेर। सो त्यसै कारणले गर्दा ब्याच हाम्रो कहिलेदेखि स्टार्ट हुन्छ? तपाईँको 15 December 2025 देखि के हुन्छ तपाईँको स्टार्ट हुन्छ। अनि अर्को कुरा, क्लासको टाइमिङ के हुनेछ? सो क्लासको टाइमिङ हाम्रो 10 बजी, बिहान 10 बजीदेखि लिएर बेलुकाको तपाईँको 4 बजीसम्म के हुन्छ तपाईँको क्लास हुन्छ। अनि हप्तामा विकली अफ भनेको एक दिन छुट्टी हुन्छ। सो हप्तामा तपाईँको 6 दिन क्लासेस हुन्छ, that is 10 बजीदेखि बेलुकाको 4 बजीसम्म। अनि तपाईँको के हुन्छ, हप्तामा एक दिन छुट्टी हुन्छ। अनि यो त तपाईँको के हो, नर्मल क्लास हो। नर्मल ब्याच कति बजीदेखि सुरु हुन्छ तपाईँको बिहान 10 बजीदेखि लिएर तपाईँको बेलुकी 4 बजीसम्म एउटा तपाईँको ब्याच हो। र अझै एउटा केसेस दार्जिलिङमा के देख्न सक्दैछ भन्दाखेरि जुन चाहिँ हाम्रो यो दार्जिलिङमा तपाईँको there are few schools, so यस्तो स्कुल छ they have made compulsory. So compulsory कता प्रिपेयर गर्नु पर्यो in the respective schools. So जुन चाहिँ स्कुलमा नानी पढ्दैछ है त, सो जुन चाहिँ स्कुलमा नानी पढ्दैछ त्यही स्कुलमा चाहिँ के पढ्नु पर्यो, नानीले विन्टर कोचिङ गर्नु पर्यो भन्ने यो कतिवटा स्कुलको क्लजेसहरू छ, नर्म्सहरू छ। अनि no offence, so I respect the thing they are doing this thing. So उहाँहरूको आफ्नो आफ्नो कन्सर्न्सहरू छ, so I no offence. So कतिवटा स्कुल्सहरूले के गर्नुहुन्छ, that is compulsory जो स्टुडेन्ट जुन चाहिँ स्कुलमा पढ्छ त्यही स्कुलमा के गर्नु पर्यो, कोचिङ गर्नु पर्यो। सो नर्मली स्कुलको कोचिङको टाइमिङ के हुन्छ भन्दाखेरि तपाईँको that is तपाईँको स्कुलको कोचिङको टाइमिङ हुन्छ होला I guess. So 9 बजीदेखि या फिर 10 बजीदेखि लिएर बेलुकाको तपाईँको 3 बजीदेखि 4 बजीसम्म हुनुपर्ने, ठिकै छ। सो नर्मल टाइमिङ के हुनुपर्ने तपाईँको बिहान 10 बजीदेखि लिएर बिहान 9-10 बजीदेखि सुरु भएर तपाईँको कति बेलुकाको 3-4 बजीसम्म हुनसक्छ, ठिकै छ। अब यस्तो स्टुडेन्ट्सहरूले जसले चाहिँ तपाईँको स्कुलमा कम्पलसरी गरिदिएको छ तर somehow they want to be a part of Acol, उहाँहरूको स्कुलमा त गर्छै गर्छ तर even they want to be a part of Ecole, उहाँहरूको लागि अर्को डिफ्रेन्ट ब्याच छ। सो यो जुन चाहिँ टाइमिङ भने मैले that is यो टाइमिङ that is 10 बजीदेखि 4 बजीसम्म, यो त नर्मल स्टुडेन्ट्सको लागि हो। जो स्कुल तपाईँको जसलाई कम्पलसरी गएको छैन उहाँको स्टुडेन्ट्सहरूले के गर्न सक्छ, तपाईँको बिहान 10 बजीदेखि लिएर बेलुकाको 4 बजीसम्म क्लासेस गर्नु सक्छ। तर there are school जसमा कम्पलसरी गरेको छ भने उहाँहरूको स्टुडेन्ट्सहरूले के गर्नु सक्नुहुन्छ, उहाँहरूको लागि सेपरेट ब्याच चल्छ। त्यो सेपरेट ब्याच कहिले हो भन्दाखेरि तपाईँको जसको स्कुलमा कम्पलसरी गरेको छ उहाँहरूको लागि that is बेलुकी 4 बजीदेखि 4 PM देखि लिएर तपाईँको that is 8 PM सम्म अर्को के हुन्छ तपाईँको डिफ्रेन्ट ब्याच चल्छ। अनि यो ब्याच चाहिँ कसको लागि भन्दाखेरि that 4 PM to 8 PM चाहिँ फर those जसको चाहिँ स्कुलमा कम्पलसरी छ but even then they want to attend एकोलको coaching classes हुन्छ, so they can avail the opportunity that is from 4 PM देखि लिएर तपाईँको 4 PM देखि लिएर 8 PM सम्म they can have the classes with Acol, ठिकै छ। So this are the class timings. अनि त्यसको बादमा अर्को कुरा के छ भन्दाखेरि you all know that है, कुनै पनि चिजलाई सक्सेस गर्नुको लागि के चाहिन्छ, तपाईँलाई गाइड चाहिन्छ। सो तपाईँको के भन्नु भन्दाखेरि कुनै पनि जग्गा जानु पर्ने तपाईँले त्यो गाइड चाहियो, नचिनिकन त्यो जग्गा नचिनिकन तपाईँ जानु भने के हुन्छ, डिफिकल्टिज हुनसक्छ। That's why choose है your what do you say, choose your thing wisely, किनभने the future belongs to the competent, to get good, get better, be the best है। सो तपाईँहरू बेस्ट हुनु पर्यो and if you want to be the best, be with the best. So be the part of Acol, a transformative journey towards achieving the best. So तरै पनि तपाईँलाई कुनै पनि डाउट छ यो कोचिङ इन्स्टिट्युट रिलेटेड है, तपाईँले मलाई पर्सनल्ली यो दिएको नम्बरमा फोन गर्नु सक्नुहुन्छ, पर्सनली मलाई इन्स्टाग्राममा डिएम गर्नु सक्नुहुन्छ, वाट्सएपमा टेक्स्ट गर्नु सक्नुहुन्छ। At any point of time तपाईँले मलाई पर्सनली मेरो इन्स्टिट्युटमा आएर मलाई भेट गर्नु सक्नुहुन्छ। सो अनि अरू केही डिटेल्स तपाईँलाई एडिसनली कुनै पनि चिज रिलेटेड केही पनि क्वेरिज छ भने feel free to contact, I am here to entertain your doubts. अनि तपाईँ पेरेन्ट्स जति पनि पेरेन्ट्स छ उहाँहरू पर्सनली मसित आएर भेट गर्नु सक्नुहुन्छ कि सबै चिज प्रोज एन्ड कन्स त्यो के कसो रिलेटेड इच एन्ड एभ्रिथिङ तपाईँले मसित क्लियर गर्नु सक्छ। अनि स्टुडेन्ट्स जति पनि स्टुडेन्ट्स इन्ट्रेस्टेड हुन्छ उहाँहरूले पनि मलाई कन्ट्याक्ट गरेर केही चिज इच्छा छ भने सोध्नु सक्नुहुन्छ। अनि पेरेन्ट्सले पनि मलाई कुनै पनि मोमेन्टमा तपाईँलाई लाग्छ कि यो इन्स्टिट्युटले मेरो नानीलाई आइसिएससीमा मार्क्स दिनु सक्छ भनेर लाग्यो भने तपाईँले मलाई कुनै पनि पोइन्टमा आएर भेटघाट गरेर मसित बातचित गर्नु सक्नुहुनेछ। ठिकै छ। Thank you everyone. Thank you for being part of Acol, a transformative journey towards achieving the best. Thank you.